ल हेलो हेलो, नमस्कार नमस्कार। साउन्ड आएको छ? ल क्लियर छ? एभरेज पढिरहेको छौँ है। एभरेजको हामी डे टूमा अथवा डे थ्रीमा छौँ। ल यसो बेसिक क्लासहरू हिजो र अस्तिको क्लासमा भइसकेको छ है। ल कति नम्बरसम्म गरेको थियौँ हामीले? 7 नम्बरसम्म। ल 7सम्म गरेको थियौँ हामीले। ए 6को पनि बाँकी थियो क्यारे होइन? अब यसमा त सजिलो छ यो। अब तपाईँले कुनलाई कुनबाट एड गर्ने कुनबाट घटाइदिने भन्ने ठ्याक्कै एन्सर आइहाल्थ्यो है। यो ल कतिजना गर्नुभयो घरमा? जस्तो यो परिवारमा बाबु आमा छोरा र नातिको उमेर क्रमशः एबिसिडी छन् भनेको छ होइन त? बाबुलाई ए होइन, आमा बी, छोरा सी, नातिलाई डी मानेको छ भने कन्डिसन के दिएछ भने त? ल अह मिल्दैन है। ल ए माइनस बी कति छ? ए माइनस बी कति छ? 3 छ हो। ए माइनस बी बराबर 3 छ एउटा, ए माइनस बी बराबर 3। अनि बी प्लस सी बराबर कति त? बी प्लस सी बराबर 78, 2 छ है। अनि सी प्लस डी गरेर हेर्दा सी प्लस डी गरेर कति छ? 33 छ, 3 भयो। र परिवारको औसत उमेर भने, औसत भनेको के हो त? एभरेज भनेको चाहिँ sum of data by number of data. Sum भनेको के हो? परिवार भनेको के त होइन? परिवारको औसत उमेर कति छ? 34 वर्ष दिएको छ, 34 इन्टु एस भनेको के हो त? A plus B plus C plus D होला। अपन एन भनेको कति छ? कति छन् परिवारमा? बाबु आमा छोरा र नाति भनेको चारवटा छ। ल भनेको अब A plus B plus C plus D बराबर कति? 34 इन्टु 4 गरेको बुझिन्छ? 136 भने बुझ्नुभयो? अब A plus B plus C plus D बराबर 136 भन्ने इक्वेसन 4 भयो। अब तपाईँले यति आइसकेपछि अब अलिकति दिमाग के लाउनु पर्यो भन्दा कुनलाई जोडेर कुनलाई घटायो भने, कुन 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 जोडेर कुन कुन घटायो भने के हुन्छ त? हामीलाई के भनेको छ भन्दा बाबुको उमेर र छोराको उमेर बिचको फरक। बाबुको उमेर भनेको कति छ? ए हो। छोराको उमेर भनेको के छ त? सी हो। भनेको ए र सी को हामीलाई के चाहियो त? ए माइनस सी बराबर 1 चाहियो। कुन इक्वेसनलाई जोडेर कुनसँग घटायो भने ए माइनस सी बराबर आउला भन्नुहोस् त। ल भनिदिनुहोस् त, कुन कुनलाई जोडेर तपाईँले घटाउनु पर्छ त? यो A plus B plus C plus डीसँगै घटाउनु पर्छ है, 136सँगै घटाउनु पर्यो। जम्मा टोटलवालासँग जहिले पनि घटाउने योसँगै हो। यो 136 136सँग घटाउने, अरूलाई कुन दुइटालाई जोड्ने त भन्नु त? भन्नुहोस् ल, छिटो भन्नुहोस्। 78 प्लस 33 गऱ्यो भने हुन्छ हो एसी। ल हेर्नु त, मैले तपाईँलाई के भन्नुभयो? यो चारलाई चारसँग A plus B plus C plus D अनि माइनस के त होइन दुई कति, दुई र तिनलाई जोडेर घटाइदिने भनेको भने कति? B plus C plus C plus D भने कति भयो त? यो भने हेर्ने कति आउँछ यो चेक गरेको A plus B plus C plus D minus minus B minus C minus C minus D. A D D कट्यो, बी बी पनि कट्यो, एउटा सी एउटा सी कट्यो, रहेको त ए माइनस सी बाँकी रह्यो नि त। हामीलाई चाहिएको ए माइनस सी नै हो। कुरा बुझ्नुभयो? अथवा यो त तपाईँले अब यो तपाईँले आफै दिमाग चलाएर लाउनुपर्छ यस्तो कुराहरू, कुनलाई घटाउने कुनलाई एड गर्ने। जहिले पनि फुलवालालाई चाहिँ लगाउनु नै पर्छ, तपाईँले फुलवालासँगै घटाउने जहिले पनि A plus B plus C योसँगै घटाइदिने होइन, योसँग नै घटाउने। किन भन्दा ए प्लस बी प्लस सबै चारवटै सँगै छ नि त, योसँगै घटाउने जहिले पनि। तर कुनै अरू दुइटालाई जोडेर घटाएर के गरेर हुन्छ हाम्रो के त चारबाट के त? ल बुझ्नुभयो होला होइन? ल चारबाट होइन, चारबाट दुई र तिनलाई घटाउने। ल भनेको चार भनेको कति छ? 136 माइनस कति त? 78 प्लस 33। ल 136 माइनस कति त? 11को एक होला, के अरे एक दस एक सय एघार त कति आयो त? 35 आयो। ल के अरे 25 आयो के अरे। ल ल भन्नुहोस्, 136 कहाँबाट आयो? क्लासमा ढिलो आएपछि यस्तै त हो नि।
136 गरेर देखाइसक्यौँ अघि। अनि क्लासमा ढिलो आउने तपाईँहरू, अनि बुझ्दा पनि नबुझ्ने। यो A plus B plus C बराबर कति छ त? यो ए बराबर के हो त भन्दा ए बराबर एस बाई एन क्या। यो एस भनेको कति छ? ए भनेको चाहिँ एभरेज भनेको 34 इन्टु यो एन भनेको कति छ? 4 क्या। 34 इन्टु 4 गरेको एसको निकालेको। A plus B plus C plus D बराबर 136 भन्ने कुरा भयो। ए भनेको 34 छ, यतातिर एन छ, 34 इन्टु 4 गर्दा भयो। ल भयो, बुझिनँ। अब यसमा बुझ्नुपर्ने कुरा के छ त? हजुर, इक्वेसन 1 2 3 गिभन नै छ, 4 इक्वेसन निकालिहालेँ भने एभरेज इन्टु एन गऱ्यो भने सम आइहाल्यो, A plus B plus C plus D बराबर 136 आइहाल्यो। अब तपाईँले अरू भनेको अरू बुझ्नुपर्ने कुरा के हो त भन्दा कुनबाट घटाउने कुनबाट जोड्ने भन्दा दिमाग लगाउने। अब ए माइनस सी कुनलाई जोड्दा कुनलाई घटाउँदा आउँछ त? ए माइनस सी जहिले तपाईँले फुलबाट त सधैँ नै युज गर्ने, यसलाई एबाट घटाउने जहिले पनि भने कुन कुन घटाउने भन्दा यसलाई घटाएर यसलाई घटाइदिने, यो दुइटालाई जोडेर योसँग घटाइदिँदा एन्सर आउँदो रहेछ त, ए माइनस सी आउँदो रहेछ त। ल ल हेमन्त जैसीजी तपाईँ क्लासमा ढिलो आउनु भएको हो, अघि भर्खरै गरेर देखाएको होइन तपाईँहरूलाई। यसो गर्नुहोस् त, योलाई जोडेर योसँग यो प्लस यतातिर यो प्लस यो माइनस यो गर्नु त, यो माइनस माइनस यो गर्नु त, योसँग यो पनि माइनस गर्नुहोस्, यो पनि माइनस गर्नुहोस् त। चारसँग इक्वेसन टू, चार इक्वेसनसँग इक्वेसन 2 र 3 घटाइदिनुहोस् त, कति आउँछ एकचोटि हेर्नु त कति आउँछ, बुझिनँ भन्ने साथीहरूलाई। ल स्क्रिनसट गर्नुहोस्। ल अगाडि बढेँ। क्लासमा कति ढिलो आउनुहुन्छ तपाईँहरू त? आधीजना 50% जना पछि मैले पढिसकेपछि आउनुभयो। ल यो भइसकेको थियो, ल यो बाँकी थियो होला होइन, यो पनि त्यस्तै त्यस्तै टाइपको छ, एकचोटि ध्यान दिनु होला, बुझ्नुहुन्छ यहाँ पनि। बुबा आमा र छोरीको औसत उमेर कति छ? 30 वर्ष। बुबा आमा र छोरीको औसत उमेर कति छ? 30 वर्ष। मैले सपोज ल बुबालाई ए मानिदिएँ होइन, बुबालाई ए मानौँ होइन, बुबालाई ए, आमालाई बी र छोरीलाई सी मान्नुभयो भने तपाईँलाई सजिलो क्या, अलिक फास्ट लेख्न हुन्छ भनेर। औसत उमेर भनेको आमा बुबा र छोरीको औसत उमेर। अब आमा बुबा छोरीको औसत उमेर के त? ए बराबर एस बाई एन। आमा बुबा छोरीको औसत उमेर भनेको छ त यहाँ 30 दियो। एस भनेको के त? आमा बुबा छोरीलाई जोड्ने भनेको ए प्लस बी प्लस आमा प्लस बुबा प्लस छोरी अप्पर कति सी भनेको 3 होला यसरी। अनि यिनीहरूको सम निकालिदिने यसरी, A plus B plus C बराबर 30 इन्टु 3 गरेर कति आयो त? 90 आयो। यो बुझिन्छ? आमा बुबा छोरीको सम निकालेको बुझ्नुभयो योगफल? 2 र 3 नै किन सर भन्नुभएको रहेछ। ए माइनस सी निकाल्नुहोस् न, अरू क्वेसन गरेर गर्न सक्नुहुन्छ भने सक्नुहुन्छ, सकिन्छ भने अरूबाट पनि गर्नु पाइयो तपाईँले। ए माइनस सीको भ्यालु निकाल्नुहोस्। ल बुबा र आमाको औसत उमेर 35 वर्ष भनेको कति छ त? बुबा र आमा भनेको ए प्लस बी बराबर, यो बुझ्नुभयो? A plus B plus C बराबर 90 भएको नबुझ्ने कोही हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् एकचोटि। बुझिन? ल कस्तो रमाइलो छ। ल सुन्नुहोस् यता, एभरेज भनेको के हो? Sum of data by number of data हो है। एभरेज भनेको के हो? Sum of data by number of data. Average दिएछ आमा बुबा छोरीको, आमा बुबा र छोरीको औसत उमेर 30 वर्ष दिएकै छ, यहाँनिर 30 भइहाल्यो। कुरा बुझ्नुभयो? 30 बराबर सम भनेको के हो त? एस भनेको त आमा बुबा छोरीलाई जोड्ने होला, A plus B plus C भयो हो। अनि एन भनेको त 3वटा छ, अनि यसबाट ए प्लस बी प्लस सीको भ्यालु आएन त यसरी। ल अब हेर्नुहोस्, मैले के निकालिदिएँ भन्दा सिधै लेखेँ, यसलाई ए, यसलाई बी, यसलाई सी माने भने ए प्लस बी प्लस सीको सम निकालिदियो हो, 30 इन्टु 3 गर्दा 90 आयो, एउटा भयो। र त्यसै गरी बुबा र आमा भनेको बुबा ए आमा बी भनेको ए प्लस बी बराबर कति होला त? अब 35 वर्ष भनेको 35 इन्टु कति होला? 2 होला, 70 भन्ने कुरा भयो 2। तथा आमा र छोरी, आमा र छोरी, आमा भनेको बी र सी, आमा र छोरी भनेको ए बी प्लस सी बराबर कति त? बी प्लस सी बराबर 35 वर्ष भनेको कति? 25 वर्ष भनेको 2 बराबर 50 भन्ने कुरा भयो। ल भने आमाको उमेर कति रहेछ भनेको छ। आमाको उमेर कति रहेछ भनेको छ। आमाको उमेर कति रहेछ त? आमाको उमेर त बी हो, बीको भ्यालु निकाल्नु पर्यो भनेको। अब बी बराबर कसरी आउँछ त? बी बराबर इक्वेसन 1 2 3 लाई कसैलाई जोडेर कसैलाई घटाएर आउने के हो त? बीको भ्यालु हो। यो तपाईँले मैले के भने यो A plus B plus C फुलवालालाई सधैँ नै युज गर्नुहोस्।
जस्तो के गरेँ, A plus B plus C मैले युज नै गरेँ। योसँग हेर्दा माइनस के गरिदियो भने हामी चाहिँ के त बी वाला भ्यालु चाहिएको होइन। अब कुनैलाई दुइटालाई जोडेर घटाइदियो भने हुन्छ। ल यो यसलाई मात्र ए माइनस बी गर्दा भने त माइनस ए माइनस बी गरेको त बी बी त क्यान्सल भइहाल्यो, ए पनि क्यान्सल भयो, सीको भ्यालु आयो। सी भनेको कुन हो त? सी त छोरीको आउँदो रहेछ, यसो त आएन। बी र सी गर्दा पनि आउँदैन होइन। भने के गर्दा आउने रहेछ भन्दा तपाईँले बुझ्नु पर्यो भने ए प्लस बी प्लस सीसँग घटाएर के त कुनलाई जोडेर कुनलाई घटाउँदा एन्सर आउँछ? ल A plus B plus B plus C गरेर हुन्छ। रिया जोशीजी इन्टु टू किन गरेको भन्नुहुन्छ? इन्टु टू त यो दुईटा छ त्यही भएर इन्टु टू गरेको, यहाँ पनि दुईटा छ इन्टु टू गरेको। एनको भ्यालु भनेको एभरेज भनेको sum of data by number of data होइन त? ए बराबर एस बाई एन होइन र भने यो एसको भ्यालु निकालेको हामीले, एभरेज दिएको छ, एन दिएको छ। ल कुन कुनलाई यो दुइटालाई हेर्दा अब दुई र तिनलाई जोडेर हेर्दा पनि भयो, तपाईँहरूलाई गाह्रो लाग्यो भने दुई र तिनलाई पनि जोड्ने, दुई र तिनलाई जोडेर एक घटाइदिने के भयो त? A plus B plus B plus C minus के त minus A minus B minus C. यो चाहिँ जम्मै तिनटै भएको वालालाई यो सधैँ गर्नै पर्छ। हेर्नु त अब ए ए कट्यो यहाँनिर, यसरी बी बी कट्यो, सी सी कट्यो भने कति एउटा बीको भ्यालु आयो हुँदो रहेछ। दुई र तिनलाई जोडेर, दुई र तिनलाई जोडेर एक घटाइदिने, दुई र तिनलाई जोडेर एक घटाउँदा हुने रहेछ। सीको भ्यालु बीको भ्यालु आउँछ। बुझ्नुभयो? भन्नु त अब बीको भ्यालु निकाल्न सक्नुहुन्छ? दुई र इक्वेसन दुई र तिनलाई जोड्दा र एकसँग घटायो भने एन्सर आउने रहेछ त। ल भने के त अब यो मैले तपाईँले गरेर देखाइराख्नु परेन। दुई र तिनलाई जोडेर भने कति त? दुई र तिनलाई जोड्दा भने त कति छ त? 70 प्लस 50 माइनस 90 गर्दा कति भयो त? 70 50 120 माइनस 90 गर्दा कति आयो त? 90 20 गर्दा 30 आयो। ल ल नाइ बुझिहालेन, के भन्नुभएको? बुझिहालेँ भन्नु कि बुझिनँ? ल भयो, अब अगाडि बढौँ। सजमिनाजी त्यसरी कहाँ मिल्छ त, फेरि बुझाउनु। ल स्क्रिनसट गर्नु त सोलुसन इक्वेसन एकचोटि के अरे सोलुसन स्क्रिनसट गर्नु त, कसरी सार्नु भएन म मेटाउन लाग्छु, फेरि भनिदिन्छु एकचोटि। 50 र 70 गरेको बुझिनँ। ऊ यहाँ भनेको होइन त, इक्वेसन दुईलाई र तिनलाई जोडेर एक घटाउने, दुई र तिनलाई जोडेको क्या, दुई र तिनलाई जोडेको भनेको 50 प्लस 70। अनि उयो तपाईँको बीको भ्यालु निकाल्नु पऱ्यो क्या। ल इक्वेसन तपाईँले थाहा पाउनुभयो, इक्वेसन पनि अब निकाल्न त आइसक्यो होला होइन। इक्वेसन निकाल्न आइसकेपछि तपाईँको बीको भ्यालु कसरी निकाल्ने भन्ने कुरा जान्नु पऱ्यो क्या। मैले एबिसी माने हो, एबिसीको लागि भन्दा एभरेज भनेको के हो? Sum of data by number of data. एकचोटि ध्यान दिनु, अब लास्टचोटि भनिदिने भन्दा पछि। आमा बुबा र छोरीको औसत उमेर भनेको 30 वर्ष छ है। आमा बुबा, बुबा आमा र छोरीको औसत उमेर भनेको 30 वर्ष। आमालाई बुबालाई ए, आमालाई बी र छोरीलाई सी मानिदिएँ मैले। अब यो एभरेज भनेको त फर्स्ट त्यसमा के छ त? आमा बुबा छोरी भनेको यसको एभरेज कति दिएको छ? एभरेज दिएको छ 30 वर्ष यसरी हो। एस भनेको कति हो त? एस भनेको त आमा प्लस बुबा प्लस छोरी होला, भनेको बुबा ए आमा बी र छोरीको सी ए होइन र, तिनवटालाई जोड्ने। अपन एन भनेको छ नि त 1 2 3 4 यसो गऱ्यो। A plus B plus C बराबर कति आयो? 30 इन्टु 3 गर्दा कति आयो? 90 आयो। ल इक्वेसन एउटा बन्यो। त्यसै गरी इक्वेसन 1 भयो है। इक्वेसन 2 को लागि भन्दा के छ? बुबा र आमा भन्ने छ। बुबा र आमा भनेको ए र बी हो। अब यो घरिघरि गरेर राख्नुपर्छ तपाईँले। हेर्दा यहाँ कति छ अब? 35, यतातिर 2, 35 इन्टु 2 अनि ए प्लस बी होला। भन्नुपर्छ के हो त? ए प्लस बी बराबर 35 इन्टु 2 गर्दा बुझिँदैन र भने एभरेजलाई यहाँ पनि हामीले के त आखिरमा मल्टिप्लाई त गऱ्यौँ त, 30 इन्टु 2 गरेर A plus B plus C निकाल्यौँ भने ए र बी भनेको कति त 35 इन्टु 2 होला। त्यसै गरी के त अब तथा आमा र छोरी बी प्लस सी भनेको छ त, बी प्लस सीको भनेको 25 इन्टु 2, ल 70 र 50 आयो। अब तपाईँले निकाल्नु पर्ने छ बी बराबर वाट क्या, बीको भ्यालु what. तपाईँलाई थाहा छ equation A plus B plus C बराबर 90 थाहा छ। अर्को भनेको चाहिँ ए र बीको भ्यालु कति थाहा छ, ए र बीको भ्यालु कति थाहा छ भन्दा 70 थाहा छ, बी र सीको भ्यालु थाहा छ 50। तपाईँले जसरी पनि बीको भ्यालु निकाल्नु पर्यो। कसरी निकाल्ने त भन्दा यो दुईटालाई जोड दिने भने, यो दुईटालाई जोड्यो भने होइन, इक्वेसन यसलाई 2 र 3लाई जोड्यो भने भनेको जस्तो क्या A plus B plus B plus C भने क्या A plus B plus B plus C minus के त माइनस यसलाई घटाउने minus A minus B minus C भने क्या यति भने कति हो, यति भने त 70 हो नि प्लस यति भने बी प्लस सी भने 50, यो भनेको पछाडिको भने कति त माइनस 90 छ यसरी। अब यो त तपाईँले यहाँनिर यसरी B minus B plus B कट्यो, सी सी कट्यो, ए ए कट्यो नि, जस्तै एउटा मात्रै बी बस्छ नि, बी बराबर यसरी आएको हो नि। ल हुन्छ, जसरी निकाल्दा पनि एउटै हो कुरो। सीको भ्यालु निकाल्नु भयो एउटा कुनै इक्वेसनबाट घटाएर अनि त्यसबाट जम्मैबाट घटाइदियो भने भइहाल्यो। एउटा नोटमा लेख्नु जस्तो है, यो तपाईँलाई मैले रिटर्न म्याथ पढ्नु जसले पढ्नु भएको थियो उहाँलाई थाहा होला। मैले तपाईँलाई एउटा लेखाएको छु नि एउटा फर्मुला, के रिटर्न रेसियोमा पढाएको थिएँ होइन, तपाईँ रेसियोमा तपाईँलाई पढाएको थिएँ है। जस्तो एन वानवटा सङ्ख्याहरूको एभरेज, एन वानवटा सङ्ख्याहरूको एभरेज ए वान, एन टूवटाको ए टू, जस्तै जतिवटा छ त्यतिवटा भागा के त त्यो वाला थियो नि एउटा मिसावटको सूत्र लेखाएको थियो नि, P one M one plus P two M two plus P three M three वाला थियो नि, upon M one plus M two plus M three वाला केसमा। यसमा सेम त्यस्तै यहाँ पनि N one A one plus N two A two plus कतिवटा छ त एन थ्री ए थ्री होइन, जतिवटा छ प्रश्नमा होइन, अपन के त भन्दा अपन भन्दा के त यसरी N one plus N two plus N three गर्ने कुरा भयो। अब यो कसरी लागु भयो भन्नुहुन्छ भने हेर्नुहोस् है, यो कसरी लागु हुन्छ यहाँनिर यस्तो यो केस भनेको यो भने के हो त यो भने खासमा एभरेज ए बराबर के हो त भन्दा ए बराबर एस बाई एन हो क्या। ए माथिको एस तलको एन, माथि यहाँ एस छ कि छैन, यो त एन वान ए वान भने एस हो क्या, एस बराबर एन वान एएन हुन्छ नि, भनेको माथि यो सूत्र तपाईँले कन्फ्युज हुनु पर्दैन, एभरेज बराबर एस बाई एन नै हो। तर के छ भन्दा यसलाई कम्बाइन्ड एभरेज या मिक्स एभरेज, एकदम मिक्स एभरेज या कम्बाइन्ड एभरेज भन्छ या मिन एभरेज पनि भन्छ है, कम्बाइन्ड मिनको भन्ने कुरा भयो। N one A one plus N two A two plus N three A three upon N one plus N two plus N three भन्ने कुरा भयो है। एन वानवटा सङ्ख्याको औसत ए वान, एन टूवटा सङ्ख्याहरूको औसत ए टू, त्यस्तै छन् भने होइन समग्रमा के त समग्रमा औसत कति हुन्छ भन्दा N one plus N one A one plus N two A two upon N one plus N two गर्ने। अब तिनवटा दियो भने तिनवटा गर्ने, चारवटा दियो भने चारवटा गर्ने। ल यो प्रश्नको एन्सर निकालेको हेर्नु त। एउटा लिफ्टमा रहेका 6जनाको औसत तौल चाहिँ 120 केजी भन्ने कुरा भएको छ। निकोलजी ओके, स्क्रिनसट गर्नुहोस् न, त्यस्तो लेख्न भ्याइराखेन भने। रेकर्डेड भिडियो त आइरहेको त टेलिग्राममा छ त, के टेलिग्राममा भन्न आएछ एपमा। ल हेर्नु है, अब के छ मैले तपाईँलाई सूत्र भने है, एन वान ए वान सम्झिनु पर्यो, एकदम सामान्य सूत्र छ। एन वान ए वान भनेको एभरेज, एभरेज भनेको समग्र डाटा नम्बर अफ डाटा नै हो। ए बराबर के हो त भन्दा एस बाई एन नै हो, माथिको सबै एस हुन् तलको एन त हुन् नि, ए बराबर एस बाई एन नै सूत्र हो। N one A one plus N two A two plus N three A three, तिनवटा छन् भने चारवटा छन् चारसम्म जाला होइन। ल लेख्नु है। अब हेर्नु त एउटा लिफ्टमा रहेका 6जना भनेको छ, 6 जना, एउटा लिफ्टमा रहेका कति त? 6 जना भन्ने कुरा भयो है। एउटा लिफ्टमा रहेका 6 जना, मैले एउटालाई एन वान माने, 6 जना भयो। ल, र अर्को लिफ्टमा रहेका 4 जना एन वान भयो, अर्को लिफ्टमा रहेका एन टू भनेको 4 जना भन्ने कुरा भयो। औसत तौल कति छ? 6 जनाको हेर्दा कति छ? ए टू बराबर 120, ए वान बराबर होइन, ए टू बराबर कति त भन्दा 106 केजी भन्ने कुरा भयो। एन वान बराबर 6, एन टू बराबर 4, ए वान बराबर 120, ए टू बराबर 106 भन्ने कुरा भयो है। के छ भने दुवै लिफ्टमा रहेका जम्मा मानिसहरूको औसत तौल कति हुन्छ? अब दुवै लिफ्टमा रहेका त कम्बाइन निकाल्ने त हो, दुईटा छ भने के त यसरी एन वान ए वान होला प्लस एन टू ए टू भागा कति त एन वान प्लस एन टू गर्ने त होला है। ल अब हेर्नुहोस् त, यो लेखिहाल्नु भयो, मैले फर्मुला नलेखे पनि केही फरक पर्दैन होइन। एन वान ए वान भनेको 6 into 120 plus 106 into 4 भागा कति त 6 प्लस 4, ल 10 भयो होइन। ल त 12 12 छक्का 72, 720 प्लस 24 024 अपन 10 भने कति भयो त यो? 4 4 7 11 भागा 10 भने कति आयो त? यो भनेको 11 14 होइन, 1 1 1 4 4 यति आयो त, 114.4 आयो। यो खतरा 2076 सालमा सोधेको प्रश्न पनि हो है यो। ल भयो, बोल्ने छैन मिलनजी, सबैजना यत्रोजना बोल्यो भने त क्लास त गराउनै सकिँदैन नि होइन। त्यही भएर कमेन्ट गर्ने बुझिएन भने कुन च्याप्टर हो आज भन्नुहुन्छ। मनिषाजी हुँदैन, तपाईँले जो जोड्न मिस्टेक गर्नुभयो। के अरे एभरेज औसत पढिरहेको छौँ है। ल लेख्नुभयो सबैजनाले? लेख्नुभयो? ल ल 10मा हेर्नु त, प्रश्न लामो छ, नासु 2075 सालमा सोधेको प्रश्न पनि हो यो। कुनै अफिसमा हेर्दा दुईजना विभाग के अरे कुनै अफिसमा के त दुईवटा विभाग छन् भनेर, अफिसमा के त दुईवटा विभाग छन्। पहिलो विभागमा 10 जना कर्मचारी र उनीहरूको औसत उमेर कति छ? 10 जना। पहिलो विभाग भनेको एन वान होला है, मैले यहीँ लेखिदिएँ है हजुर। एन वान बराबर कति छ? 10 जना। यिनीहरूको ए वान बराबर कति छ? औसत कति छ उनीहरूको औसत उमेर 30 वर्ष भनेर एन्सर निकाल्नुहोस् है। त्यस्तै अर्को दोस्रो विभागमा 5 जना कर्मचारी भनेको एन टू बराबर 5 र ए टू बराबर कति, तिनीहरूको औसत उमेर कति रहेछ त? त्यहाँ 30 वर्ष भन्ने कुरा रहेछ ल। यसको एन्सर निकाल्नुहोस् त ल।
ल, सबैजनाको सिसी आएको हो। ल, अब हेर्नुहोस् है, हेर्नु त कति छ भन्दा एन वान ए वान होला हो, भनेको 10 इन्टु 30 प्लस 5 इन्टु 33 भागा कति त 10 प्लस 5। यहाँनिर हेर्नु त माथि माथि 5 पनि कमन आउँछ, 5 पनि कमन आउँछ कि है, तल पनि 5 5 कमन आउँछ, त्यही भएर तपाईँले मल्टिप्लाई नगर्ने, मल्टिप्लाई गर्दा ठुलो सङ्ख्या आउँछ होला होइन। हेर्नु त यता पनि 5 कमन छ, यता पनि 5 कमन, तल पनि 5 कमन आउँछ क्या। यसो हेर्नु त सजिलोसँग माथिबाट मैले के निकालेँ, 5 कमन ल्याइदिएँ, भनेको 2 इन्टु 30 प्लस 33 भागा कति भयो तल, यो त 15 हो। यति गर्न पाउँछु मैले। माथिबाट हेर्दा 5 कमन निकालिदिएँ क्या, यो 5 छ, यता पनि 5 छ, 5 5 बाहिर कमन निकालिदिएँ, 2 इन्टु 30 प्लस 33 मात्रै रह्यो। तल माथि 5 एका 5 तिहा भयो भने कति भयो त 60 प्लस 33 भने कति 93 भागा 3 गर्दा कति भयो त 3 3 जा 3 1 जा भयो। ल ल भन्नुहोस्। आजको बुझ्नु भएन झन्, आजको सबभन्दा सजिलो च्याप्टर हो त झन्, आज त केही त गरेको छैन। 3 कसरी काट्नु भयो? 3 3 जा 9 भयो, यो 3 आयो, अनि 3 1 जा भयो, 31 भयो। ल। लक्ष्मीजी हो। ल भयो। एपमा भिडियो कसरी हेर्ने, भिडियो कसरी हेर्ने भन्नुहुन्छ। भिडियोको बारेमा त्यो इन्स्टिट्युटको सरहरूलाई म भनिदिन्छु एकचोटि, भोलिको या कतिखेर टाइम मिलाएर तपाईँहरूलाई सबै कुरा सिकाइदिनुहुन्छ है। सधैँ एउटै कुरा मात्रै आइरहेको छ, रेकर्डेड कसरी हेर्ने कसरी हेर्ने है। त्यो कुरा म तपाईँलाई आज इन्स्टिट्युटमा कुरो राखिदिन्छु। यो भिडियो सबै कुराहरू सर तपाईँहरू सिकाइदिनुहुन्छ है। यो आउने भोलि शुक्रबार पर्सि शनिबार एक्स्ट्रा क्लास राखेर उहाँले सबै कुरा सिकाइदिनुहुन्छ है सबैजनालाई। ल भयो, ठिक छ। ल ल्यापटपमा भिडियो अहिले चल्दैन, ल्यापटपमा काम भइरहेको छ है। ल 11 नम्बरको तपाईँहरू घरमा गर्नु होला है। परिवारमा त बाजे बजै अफिसरमा सोधेको है। आमा बाबा र 3 नातिहरू छन्। औसत उमेर क्रमसँग बाजे बजैको 67 वर्ष, आमा बाबाको 35 वर्ष र नातिहरूको 6 वर्ष छ भनेको। ल। ल भयो, स्क्रिनसट गर्नु त। यो एबिसिडीमा कुन हुन्छ भन्ने कुरा गर्नु होला है। सेम हजुर ए प्लस बी गरेर अब किन छ, बाजे बजै छ होइन, आमा बुवा छ, पहिलो छ, दोस्रो, तिनवटा छ, तिनवटा N one A one plus N two A two plus N three के त ए थ्री भागा N one plus N two plus N three गरेर गर्नु होला। सेम सेम माथि गरेको जस्तै हो। अब हेर्नुहोस् न, जस्तो बाजे बजै भनेको एन वानको भ्यालु कति भयो? एन वान भनेको दुईवटा सँगै दुई होला हो। एन टू भनेको कति छ त? एन टू भनेको पनि आमा बाबा छ, दुई भयो। एन थ्री भनेको तिन नातिहरू भन्छ, एन थ्री भनेको थ्री भयो। तिनीहरूको उमेर देखा त भइहाल्यो त, दुई दुई तिन छ, अनि तिनीहरूको एभरेज दिएछ, सेम अघि जस्तै भएन भन्नु त। योभन्दा माथिको प्रश्न माथि जस्तो भयो कि भएन?
एपमा अपडेट भइरहेको, एपको काम भएको कारण चाहिँ भिडियो चलेको छैन है। ल 10 नम्बर गरे जस्तै हो। ल 10 को प्रश्न। अब यो प्रश्न हेर्नु, 12 नम्बरको हेर्नु त। कुनै 5 विषयको अङ्कको औसत कति छ? 5 विषयको अङ्कको औसत 5वटा, एन भनेको 5 छ, तिनीहरूको एभरेज दिएको छ 61.4 भनेको त्यसबाट एस निकाल्न सकिन्छ, सम निकाल्न सक्नुहुन्छ। पहिलो 3 विषयको हेर्नु त, पहिलो 3 विषयको औसत 57 तथा पछिल्लो 3 विषयको अङ्कको औसत कति छ? 69 भयो। तेस्रो विषयको अङ्क कति होला भनेको यो टाइपको प्रश्न एकदम धेरै प्रश्न, यो रिपिटेड प्रश्न हो, यो प्याटर्नको प्रश्न है, एकदम धेरै प्रश्न सोधिरहेको प्रश्न हो यो। अब तपाईँलाई हेर्नुहोस्, एकदम राम्रो सजिलो छ यो प्रश्न, केही गाह्रो छैन। अब कुनै 5 विषयको अङ्कको औसत भनेको, ल 5 विषय भनेको ए बराबर के हो त? तपाईँलाई सूत्र थाहा हुनु पऱ्यो कि ए बराबर एभरेज भनेको के हो त भन्दा, एभरेज भनेको के हो त? Sum of data by number of data. अब एस भनेको कति छ त? 5वटा विषय भनेको छ होइन त, 5वटा विषय भने सपोज तपाईँले यस्तो गर्नुभयो, ल यो त एस भनेको कति, यो के हो त? 5वटा विषय कति छ? पाँचवटा विषयको सम निकाल्नु पर्यो। एन भनेको 5 छ, एभरेज भनेको कति छ त? एभरेज भनेको कति छ भन्दा, एभरेज भनेको कुनै 5 विषयको अङ्कको औसत भनेको 61.4 इन्टु यो एन भनेको कति? 5 बराबर कति त? एस आउँछ। सम निकाल्न सकिन्छ भन्नु त? सेम योभन्दा अघिल्लो 6-7 नम्बर कि कति नम्बरतिर गएको थिएँ नि। ए बराबर एस बाई एन हो, यसबाट एसको भ्यालु निकाल्न सकिन्छ? सकिन्छ? सकिन्छ कि सकिँदैन भन्नु न, एसको भ्यालु निकाल्न सक्नुहुन्छ? ल सकिँदैन, आज त मैले केही पनि बुझेको छैन भन्नुहुन्छ। अरे राम, कस्तो रमाइलो छ। एकचोटि भजन कीर्तन सुनेर बस्नु होला, अलिकति दिमाग फ्रेस हुन्छ कि होइन? केही त गरेको छैन, हिजोकै कुराहरू गराइरहेको छु। एभरेज बराबर के त? ए बराबर एस बाई एन त गरिरहेको छु, अरू के नयाँ गरेको छु खै त? मैले केही नयाँ केही गरेकै छैन यसमा। एभरेज छ, sum of data by number of data छ। अब सम भनेको 5वटाको सम भनेको कति त? 5वटाको निकाल्नु भनेको छु। एभरेज दिएकै छ, एन पनि दिएकै छ। अब एस निकाल्न पनि सकिँदैन भन्नुहुन्छ त। त्यो दिमागमा भरिसक्नु भएको छ क्या, यो सकिँदैन गाह्रै हो भनेर भरिसक्नु भएको छ दिमागमा। पहिला दिमागमा निकाल्नु त त्यो गाह्रो छ भन्ने कुरा कहाँ गाह्रो छ? यी एभरेज दिएकै छ, कुनै 5 विषयको अङ्कको औसत 61, यी एभरेज दिएकै छ, अङ्क 5 विषय भनिदिएकै छ, एन भनेको 5 भनेको छ, यो एस निकाल्नु पर्ने छ, त्यसमा के गाह्रो छ त? अब दिमागमा भरिसक्नुभयो गाह्रो छ भनेर, सबभन्दा पहिला त्यो निकाल्नु पर्यो है, गाह्रै छैन। ल मैले 5वटा विषय त कुनै 5 विषयको अङ्कको औसत 61.4 भने 5वटालाई के माने त? एउटालाई M1 माने, M2 माने, M3 माने, M4 माने, ल यसरी M5 माने। तपाईँले केही नमान्दा पनि केही फरक परेन होइन? भनेको यो भनेको के हो त? यो भनेको एस हो बाई एन भनेको छ त 5 भन्ने कुरा भयो। एभरेज कति आयो त? एभरेज भनेको ए भनेको कति छ त? 61.4 दिएको छ यसरी। भनेको मैले अब यसबाट एस निकाल्न सक्छु, अघि गरे जस्तै त हो। एस बराबर के हो त? मैले सबै मेटाएँ है। एस बराबर कति भयो त भन्दा एस बराबर 61.4 इन्टु 5 गरिदिएँ। ल 61.4 इन्टु 5 गरेर यति नै छोडिदिएँ। अब पहिलो तिन विषयको औसतको अङ्क गर्ने कति त? पहिलो तिन भने कति होला? एउटा दुईटा तिनवटा हो। पहिलो तिन भने कति? M1 plus M2 plus M3 पहिलो तिन भयो, बराबर कति त? 57 इन्टु 3 गर्न पाउँछु। यो पनि पहिलो तिन विषयको औसत निकालेँ क्या, सम निकालेँ, पहिलो तिन विषयको सम निकालेँ, एस निकालेँ। त्यसै गरी पछिल्लो तिन विषयको औसत भने पछिल्लो भनेको यो पहिलो तिन भयो, पछिल्लो तिन पनि यताबाट यति नै त हो नि, 1 2 3 त हो नि, भनेको M3 plus M4 plus M5 बराबर कति आयो त? 69 इन्टु 3 भन्ने कुरा भयो। यी एभरेजलाई के त नम्बरले मल्टिप्लाई गरेको छु, एभरेजलाई नम्बरले मल्टिप्लाई गरेको छु, एभरेजलाई नम्बरले मल्टिप्लाई गरेको छु भने के आयो? सम आयो क्या। यति त आयो। अब हेर्नुहोस् है, अब यहाँनिर सजिलो के छ भन्नुहुन्छ भने एउटा कुरा हेर्दा पहिलो 3 पछिल्लो 3, पहिलो 5 पछिल्लो 5, पहिलो 7 पछिल्लो 7, पहिलो 100 अन्तिम 100 सोध्यो भने तपाईँ त्यतिखेर त लेखिराख्नु परेन। सजिलो तरिका के छ भन्नुहुन्छ भने जहिले पनि हेर्दा यो सिँगैवालालाई के त घटाइदिने क्या, कोसँग घटाइदिने भने योसँग घटाइदिने। M one plus M two plus M three, M three M four M two नि त एम थ्री एम थ्री यहाँ डबल आएको छ नि होइन त, यो दुइटालाई जोडेर जहिले पनि योसँग घटाइदिने क्या। भनेको त यी कुन कुन कट्छ यहाँ हेर्दा यो एम वान, यहाँ एउटा एम वान कट्यो, यहाँ पनि एम वान कट्यो हो, एम टू एम टू कट्यो, एउटा एम थ्री कट्यो, एउटा एम थ्री कट्यो, अर्को एम थ्री त बाँकी नै रहन्छ। हामीलाई एम थ्रीको त्यसै सङ्ख्याको सोधेको क्या। यी एम फोर एम फोर भयो, एम फाइभ एम फाइभ भयो क्या सरी। कुरा बुझ्नुभयो? अब इक्वेसन 1 2 र 3 मा 2 र 3 जोडेर एकसँग घटाइदिने। ल मैले सबै कुरा मेटाएँ है, अब यत्रो लेखिराख्नु पर्दैन तपाईँले इक्जाममा कसरी गर्ने। डाइरेक्ट पहिलो 3 विषयको कुनै 5 विषयको भनेको छ त, कुनै 5 विषयको अङ्कको औसत भने मैले सिधै निकालिदिएँ। एस बराबर कति निकालेँ त भन्दा फर्स्ट इक्वेसन के गरिदियो भन्दा 61.4 गरिदियो। ल 61.4 इन्टु 5 इक्वेसन 1 है। त्यसपछि कति छ पहिलो 3 विषयको भनेको छ, पहिलो 3 विषयको भनेको छ त 57 इन्टु 3 इक्वेसन 2, अनि पछिल्लो 3 पनि कति छ त 69 इन्टु 3। ल जहिले पनि यो दुईटालाई जोडेर 2 र 3लाई जोडिदिने, एकसँग घटाइदिने भनेको सेम सेम वाला जोडिदिने अर्कोसँग घटाइदिने क्या, त्यस्तो टाइपको यो प्याटर्न प्रश्न एकदम धेरै सोध्छ इक्जाममा फेरि। भनेको 57 into 3 plus 69 into 3 minus के त गर्नुहोस् त भन्दा 61.4 इन्टु 5 गरिदिनुहोस्। ल सात तिया 21 भयो होइन, अनि पाँच तिया 15, 16 17, 161 प्लस ल नौ तिया 27 कति 71 निकाल्नु भयो तपाईँ सबैजनाले हो? ल ठिक छ, नौ तिया 27, 18 19 20, 207 माइनस पाँच चौको 20, 0 भयो, पोइन्ट गयो केही छैन, पोइन्ट हटाइदिने होइन, पाँच चौको 20 भयो, दुई पाँच एक छ सात भयो, 300। ल जोड्नु त 8 6 7 6 8 माइनस 3 6 8 माइनस 3 7। ल भयो। ल भयो, बुझ्नुभयो? ए 171, मैले के लेखेको 161 पो लेखेको छु है, 171 हुनुपर्ने हो। ल ठिक छ, 378 माइनस यति हुनु पर्यो। ल ठिक छ, भनेको कति आयो? 78 3 78 भनेको 71 भयो। पोइन्टवाला मल्टिपल, पोइन्टवाला यसरी गर्ने, 61.4 इन्टु 5 छ नि, यो त पाँच चौको कति भयो 20 भयो, दुई क्यारी आयो, पाँच एका पाँच भयो, पाँच छ सात भयो, यहाँ पोइन्ट त अगाडि त पोइन्ट राख्नै पऱ्यो, यसरी पोइन्ट भयो, अनि पाँच छक्का कति भयो 30 भयो, यसरी 307.00, पोइन्ट जिरो त नलेख्दा पनि केही फरक परेन। ल भयो, बल्ल एउटा बुझेँ, दिमागमा गाह्रो छ भनेपछि कहाँबाट बुझिन्छ त, गाह्रो छैन भनेर बुझ्ने कोसिस गर्नुहोस् न, सजिलो छ। ल बुझ्नुभयो नि, जहिले पनि सेम सेम खालको प्रश्न आयो भने एकचोटि यो लेख्नु त है, कति थियो 61.4 इन्टु 5 होइन, अनि अरू कति छ पहिलो 3 भने 67 इन्टु 3 अनि 69 इन्टु 3 छ नि, यो सेम सेम आएको छ नि, यो थ्री थ्रीवालालाई जोड दिने अर्कोसँग घटाइदिने है। यो पहिलो 3 पहिलो 3 पछिल्लो 3 केस आयो, पहिलो 4 पछिल्लो 4, पहिलो 5 अन्तिम 5 केसमा आयो भने पाँचै सोध्छ क्या, छैटै सोध्छ, जुन पहिलो अन्तिमको जुन भने त्यही नै सोध्छ क्या, पहिलो 4 अन्तिम 4 भने चारै सङ्ख्या निकाल भन्छ होइन, पहिलो 5 अन्तिम 5 भने पाँचै सोध्छ। किन भन्दा तपाईँलाई मैले जोडेर देखाइसकेँ नि त, एम वान एम टू भनेको डबल डबल आइरहेको छ नि त, जस्तो पहिलो 3 यसमा भन्दा एम थ्री के भन्छ डबल डबल भइरहेको थियो नि, यो दुइटालाई जोड्दाखेरि एम थ्री एम थ्री डबल भइरहेको थियो नि त, त्यस्तो भनेको है। ल ल।
विनोदजी, यो त सर्टकट ट्रिक हो त, यो कहाँ लामो छ त? मल्टिपल गरेर माइनस त गरे नि। ल, एउटा अर्को प्रश्न गर्नु न ल। अब हेर्नु, 9 विषयको हेर्दा 9 विषयहरूको अङ्कको औसत 60 छ। 9 विषयको हेर्दा 9 विषयहरूको अङ्कको औसत 60 छ भनेको 9को कति छ? 60 छ। 9को कति छ? 60 छ है। 9को 60 भनेको छ। 9को कति छ? 9को कति छ? 60 भन्ने कुरा छ हो। 9को 60 गर्नु पर्यो यसरी होइन त। 9 इन्टु, ल एन्सर निकाल्नु तपाईँहरूले, 9 इन्टु 60 भन्ने कुरा भयो, इक्वेसन 1 भयो है। यदि अगाडिका 5 विषयको अङ्कको औसत 60 भनेको अगाडिका 5 भनेको 5 इन्टु कति त? 70 भने इक्वेसन 2 भयो। र पछिका 5 विषयको अङ्कको औसत कति? 55, 50, पछिको 5 इन्टु 55। ल अब के गर्ने तपाईँलाई मैले भनिसकेँ कि यो 5 5 आयो, यसलाई जोडिदिने, योसँग घटाइदिने भने त ल गर्नुहोस् त। यो सबैको लागि हो। इक्जाममा क्वेसनमा रफ गर्ने, क्वेसनको ठाउँ हुन्छ क्या। हुन्छ, बस्ने ची कम्प्लिट हुन्छ, कोर्स कम्प्लिट हुन्छ है। एन्सर निकाल्नु पर्यो तपाईँहरूले, ल छिट्टो सबैजनाले। यस्तो सिम्पल क्वेसन सोध्छ त भन्नुहुन्छ, सोधिसकेको छ। यो झन् कति धेरैचोटि रिपिटेड प्रश्न हो क्या यो। 2069देखि अहिलेसम्म रिपिटेड प्रश्न हो यो, अहिलेसम्म सोधिरहेको यो टाइपको प्रश्न, यो प्याटर्नको प्रश्न है। ल बुझ्नुभयो। अब के भयो त भन्दा मैले के भने त 5 5 छ नि, 5 5 वाला त डबल आउँछ। मैले अघि अब 9वटा 5वटा लेखेर भ्याइँदैन, तपाईँलाई अघि मैले सुरुमा लेखेर देखाएको थिएँ, जस्तो M1 M2 M3 M4 M5 सब्जेक्टमा नि, अनि M1 plus M2 plus M3 अनि M3 plus M4 plus M5 जुन गरेर देखाएको थिएँ नि, त्यसरी यो ठुलो सङ्ख्यामा आयो भने गर्न सम्भवै छैन। के गर्ने त भन्दा यो एभरेज आइहाल्यो, सम निकाल्यो, यो पनि त यो पनि सम, यो पनि सम, यो सबैको सम निकालेको होइन। एभरेज बराबर सम डाटा नम्बर डाटा हो आएको यसबाटै हो। ए बराबर के हो त यता एस बाई एनबाट आएको एसको भ्यालु निकाल्यो भने त हामीले सबैको हेर्दा ए इन्टु एन गरेको, ए इन्टु एन गरेको, A into N, A into N, A into N गरेको। अब यस्तो आयो भने त पछिल्लो 5 पहिलो 5 आयो भने जहिले पाँचौँ विषयको सोध्छ, त्यसो केस आयो भने के त यो 5 5 वालालाई जोडिदिने, अर्कोलाई घटाइदिने क्या। ल है, 3 डबल आएकोलाई जोड्ने भने कति त के भने त 5 into 7, 5 into 70 plus 5 into कति 55 माइनस कति त 9 इन्टु 60 गर्ने। ल 7 5 जा 35 प्लस 5 भयो होइन, ल 275 माइनस 9 6 जा 54 भयो। ल कति एन्सर आयो? 5 7 10 12को 2 क्यारी 1, 625 540। ल भयो। ल 85। ल भयो नि त, ठिक छ। अब भन्नु सजिलो छ कि गाह्रो छ? तपाईँले इक्जाममा एकैचोटि डाइरेक्ट इक्वेसन बनाएर राख्नु पर्छ, सिधै उयो तेस्रो लाइन लेखेर गर्ने सिधै। इक्जाममा डाइरेक्ट सिधै यहाँबाट गर्ने कि यो तपाईँहरूले बुझिसक्नुभयो नि त कसरी गर्ने भन्ने कुरा थाहा छ भने त्यो पनि लेखिराख्नु पर्दैन कि एक्जाममा, डाइरेक्ट यहाँ लेख्ने, यो दुइटालाई जोडिदिने, मल्टिप्लाई गरेर योसँग घटाएर एकैचोटि निकालिहाल्ने है। ल एउटा अर्को क्वेसन गरौँ यस टाइपको। ल हुन्छ गरौँ। ल 14 नम्बरको एन्सर गरौँ त। ल 14 नम्बर कति आउँछ? हप्ताको पहिलो 4 दिनको हेर्दा हप्ताको पहिलो 4 दिनको औसत तापक्रम 37 डिग्री सेल्सियस र अन्तिम 4 दिनको औसत तापक्रम 41 डिग्री सेल्सियस। त्यस्तै पुरै हप्ताको औसत तापक्रम कति 39 डिग्री सेल्सियस थियो भने चौथो दिनको तापक्रम कति थियो भनेको छ। ल हप्ताको पहिलो 4 दिनको तापक्रम औसत तापक्रम कति छ? 37 डिग्री सेल्सियस। अन्तिम 4 दिनको औसत तापक्रम 41 डिग्री सेल्सियस थियो। यदि होइन पुरै हप्ताको औसत तापक्रम कति 39 डिग्री सेल्सियस थियो भने चौथो दिनको तापक्रम कति थियो भनेको छ। ल 39 होइन त। अब हप्तामा के त, हप्तामा त 7 दिन हुने होला होइन। अब एक हप्तामा कति 7 दिन हुने होला। हप्ताको पहिलो 4 दिनको औसत तापक्रम 37, 4 इन्टु 4 इन्टु 37, 4 इन्टु 37 एउटा भयो। अनि कति छ अर्को? अन्तिम 4 दिनको औसत तापक्रम भनेको 41, 4 इन्टु 41 भन्ने कुरा भयो। यदि पुरै हप्ताको औसत तापक्रम कति 39, पुरै हप्ता भनेको कति हो? 7 हप्ता दिनमा त हुने होइन। कति 39 डिग्री सेल्सियस भने कति भयो? 3। अब तपाईँलाई के भन्यो त? यो दुइटालाई जोडेर योसँग घटाउने, सँगसँगै आएको भ्यालु छ नि, सेम सेम आएको भ्यालु 4 4 वालालाई जोडिदिने अर्कोलाई घटाइदिने भने त हो। भनेको 4 इन्टु 37 प्लस 4 इन्टु कति 41 माइनस 7 इन्टु 39 भन्ने कुरा भयो है। ल 7 चौक कति त 28 भयो है। 2 12 13 14 प्लस 4 4 4 जा 16, 164 माइनस 7 9 जा 63 होइन, 6 7 3 21, 273। ल कति आन्सर निकाल्नुहोस्। ल कति सजिलो। ल ठिक छ 39। ल 39 डिग्री आयो, ठिक छ। अब भन्नुहोस्, यो प्याटर्न एकदम धेरैचोटि रिपिटेड प्रश्न हो। योभन्दा अघिल्लो कि अघिल्लो वर्ष, योभन्दा अघिल्लो वर्ष होला सायद मार्चमा, योभन्दा अघिल्लो वर्ष पनि यो प्याटर्नको प्रश्न रिपिटेड थियो है, इक्जाममा सोधेको थियो है। 39 हो हजुरले 37 लेख्नुभयो कहाँनिर? 4 दिनको औसत तापक्रम 37 र अन्तिम 4 दिनको 41, ठिक छ त। पहिलो 4 दिनको 37 हो, अन्तिम 4 दिनको 41 हो। पहिलो 4 दिन 37, अन्तिम 4को 41 र पुरै हप्ताको 39। त्यही होइन र 39 त छ पुरै हप्ताको 7 दिन 39, त्यही त ठिकै छ। ल।
ल भयो है, लेख्नुभयो? ल 2 मार्क्स हो। ल कति छिटो टाइम सकिएछ भन्नुहुन्छ। ल ठिकै छ। अब 5जना विद्यार्थीहरूले गणितमा हेर्दा गणितमा औसत अङ्क 50 प्राप्त गरे। पछि थाहा भयो कि एकजना विद्यार्थीको अङ्क 48लाई गल्तीले 84 पढेको थियो भने वास्तविक औसत अङ्क कति हुन्छ भनेको छ। ल यो 15 नम्बरको स्क्रिनसट गर्नु छ, घरमा गर्नु होला, घरमा ट्राई गर्नु होला है। मन्जुजी अघि मैले गरेर देखाएको थिएँ त तपाईँलाई सुरुमा। दुईटा घटाउ, त्यो सेम सेम आएको वालालाई जहिले पनि जोडिदिने होइन। त्यो केसमा आएको पहिलो 4 अन्तिम 4 आउँछ नि, त्यो 4 4 वालालाई जोड्ने अनि जम्मै हप्ताको देखाएन त्यसमा घटाउने क्या। जम्मै सब्जेक्ट दिन्छ जस्तो 5वटा 7वटा सब्जेक्ट 8वटा सब्जेक्ट दिन्छ, त्यसलाई घटाइदिने क्या। ल ल यो 15 नम्बरको घरमा स्क्रिनसट के अरे प्रश्न लेखिराख्नुहोस् अनि घरमा ट्राई गर्नु होला। ल 16 नम्बरको हेर्नु त। ल 25वटा अवलोकनहरूको औसत कति छ? 13 छन् भनेको छ नि त। 25वटा अवलोकनहरूको औसत 13 छन्। पछिबाट थाहा भयो कि एउटा अवलोकन कति 73 गल्तीले कति 48 दर्ता भएको थियो भने नयाँ औसत कति हुन्छ भनेको छ। ल यो हेर्नु त, यो पनि सेम खालको प्रश्न छ। 26 नम्बरको पनि स्क्रिनसट गर्नुहोस्, घरमा ट्राई गर्नु होला। अलिअलि सेम हो अर्जुनजी, अलिकति अफिसरमा अलिकति एडभान्स खालको सोध्छ, अफिसरमा र खरिदारमा सामान्य खालको सोध्छ, त्यति हो। ब्याङ्किङतिर सोध्दैन है। ल 15 नम्बरको स्क्रिनसट गर्नु त। नासुको राजस्व खुल्दैन, राजस्व खुल्दैन क्यारे होइन। लेखा परीक्षण कुन हो एउटा, परराष्ट्र अर्को कुन हो, राजस्व हो र खुल्ने, राजस्व हो क्यारे। ल 16 नम्बर। ल 17 नम्बरको हेर्नु त। ब्याङ्किङमा यति गाह्रो सोध्दैन है, ब्याङ्किङको रिटर्नमा काम लाग्छ यो। ब्लु स्क्रिन राम्रो देखिन्छ, यहाँ स्लाइड अलरेडी बनिसकेको छ कि पहिला ब्लु स्क्रिन राम्रो देखिएन भन्नुभएको थियो क्लासमा, अनि त्यो कालो बनाएको थियो। यो प्रिटेस्टमा यो टपिक्सबाट पनि सोध्छ है बस्ने अलिकति तपाईँलाई के गर्छ भन्दा ठिक्क खालको सजिलो खालको सजिलो टाइपको सोध्छ, धेरै गाह्रो सोध्दैन है। ल 18 नम्बरको हेर्नु त। गाह्रो सिकाएर सजिलो आयो भने झन् राम्रो हो नि, सजिलो आयो भने गाह्रो गाह्रो गऱ्यो भने सजिलो पनि आइहाल्छ नि। ब्याङ्कभन्दा निजामती गाह्रो हो आइक्यू चाहिँ। ल 20 नम्बरसम्म गर्नु होला। अहिले पर्दैन योचोटिको, अब अर्कोचोटिको लागि चाहिँ पर्छ। ल 20 नम्बरसम्म तपाईँहरू गर्नु होला है। 20 अर्को पनि छ क्या अरे। ल 21 पनि गर्नु होला। ल 21 नम्बरसम्म पनि गरेर आउनु होला। 21 पनि अर्को पनि छ क्या प्रश्न। ल 22 रहेछ। ए धेरै प्रश्न चाहिँदैन यति धेरै चाहिँदैन तपाईँहरूलाई। ल यो गर्नु न भइहाल्छ। यो अघि हामीले जुन गरेको थियौँ नि एउटा प्रश्न अघि गरे, यो हामीले अघि 6 नम्बर कि 7 नम्बरतिर कता गरेको थियौँ नि, यो 23 नम्बर त्यस्तै त्यस्तै टाइपको चाहिँ गर्नु होला। एबिसीको औसत तौल 45 केजी छ, यदि ए र बीको औसत तौल 40 केजी र बी र सीको औसत तौल 43 केजी भए बीको तौल कति होला भनेको छ, यो निकाल्नु होला है, 6को जस्तै है। 23। ल 16 नम्बर, ल 22 नम्बरको स्क्रिनसट गर्नु। 16को पनि 16को कति छ त ल? 16को ल 17को हजुरले गरिदिनु पर्दछ, मैले त गर्छु नि, गरिदिइहाल्छु म, चिन्ता गर्नु पर्दैन। तपाईँहरूले गरेर कहिले आउने होइन, जति जे भने पनि होइन, अन्त्यमा मैले यो गर्नुपर्ने। ल यसले अलिकति प्रश्न मात्रै हेरेर आउनुहुन्छ कि भन्नेलाई मात्रै दिनु लाग्यो मैले चाहिँ। ल म नयाँ स्टुडेन्ट हो, कहाँ पुग्यो पढाएर भनिदिनु त भन्नुहुन्छ साधना भट्टराईजी। हामी यो औसतको के छ भन्दा एभरेजको आज चौथो तेस्रो दिनमा छौँ है। तपाईँलाई अलिकति गाह्रो भयो होला आज सायद होइन, अब यो नयाँ टपिक्सबाट तपाईँले अलिकति बुझ्न सजिलो होला। बुझ्नु भएको छ भने ठिक छ, होइन भने केही छैन होइन। सकिन्न भने के गर्ने सर भन्नुहुन्छ। सक्नुहुन्न भने थाहा छ त मलाई, प्रश्न सारेर आउने भनेर दिएको, प्रश्न हेरिकन आउने घरमा। प्रश्न मात्रै हेऱ्यो भने भोलि क्लासमा 15-20वटा कमेन्ट कम आउनुपर्छ र मैले 15-20वटा शब्द कम गर्नुपर्छ। तपाईँहरू प्रश्न हेरिकन आउनुहुन्न। 11 नम्बरको ल ल सजनाजी ठिकै छ, तपाईँले चिन्ता गर्नु पर्दैन, तपाईँ आजबाटै सुरु गरेको भनेर सोच्नुहोस् न कोर्स होइन, यो च्याप्टरको बिचमा भयो, त्योभन्दा पछि तपाईँले फेरि रिपिट भइहाल्छ है। ल सुदूरपश्चिम क्लास, सुदूरपश्चिमको आइपी यही हो, सबैलाई हो, प्रदेश सङ्घ संस्थानदेखि लिएर सबैलाई हो। ल 20 नम्बर, 20 नम्बर भने ल एउटा क्रिकेट खेलाडीको 10 पारीको औसत रन कति छ? 32 थियो भनेको 10 पारीको कति त औसत रन 32 थियो। आफ्नो औसत रन कति 4ले बढाउनुलाई के त अर्को पारीमा कति रन बनाउनु पर्दछ भनेको छ। 76, 74 र 2 भनेको छ। ल एकदम सामान्य सामान्य प्रश्न छ, तपाईँले अलिकति मजाले प्र्याक्टिस गर्नुभयो भने सक्नुहुन्छ है। ल हुन्छ, आजलाई यति नै गरेँ, सबैजना धन्यवाद, शुभरात्रि, भोलि भेटौँला अब। ल सर प्रिटेस्टको बारेमा भनिदिनु न। अब प्रिटेस्टको बारेमा यो च्याप्टरबाट पनि सोध्छ इक्जाममा है, अरू के भन्नुपर्ने हो तपाईँहरूलाई। प्रिटेस्टको फर्म चाहिँ अब यो महिनाको 27 गतेसम्म छ क्या, डबल दस्तुरमा असोज 3 के अरे भदौ 3 गतेसम्म छ। ल वीरेन्द्रजी धन्यवाद। ल खरिदारलाई प्रिटेस्ट पर्दैन है, चौथो तहको सङ्घ संस्थानलाई मात्रै हो, संस्थानहरूको लागि मात्रै हो है। तपाईँ जस्तो खरिदारको चौथो तह भने खरिदारको लागि होइन, खरिदार संस्थानको चौथो तह भनेको क्या, जस्तो नेपाल राष्ट्र ब्याङ्कहरू भयो होइन, खाद्य संस्थानहरू भयो, अनि यता हाम्रो नेपाल आयल निगम भयो, के छ हाम्रो यो नेपाल वायु सेवा निगम भयो, नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरणहरू छन् नि, यो कर्म के अरे यो नागरिक लगानी कोषहरूको, तिनीहरूको लागि चाहिँ हो चौथो तहको सबैतिर है। डबल दस्तुर भनेको के भन्नुहुन्छ भने डबल पैसा तिर्ने, डबल पैसा तिरेर फर्म भर्ने भनेको क्या। जस्तो अहिले 100 छ भने अर्को चाहिँ 200 तिर्नु पऱ्यो भन्न खोजेको। ल हुन्छ, लिखित हुँदैन। प्री टेस्ट भनेको तपाईँहरूको यस्तो हो क्या, जुन हाम्रो नासु खरिदारको फर्स्ट पेपर भन्ने हुन्छ नि, फर्स्ट पेपर पास भयो भने पहिला अनि बल्ल सेकेन्ड थर्ड पेपर दिनु पाउनुहुन्थ्यो नि नासु खरिदार अफिसरतिर होइन, अफिसरमा फोर्थ पेपरसम्मै हुने भयो। यता पनि के हुन्छ भन्दा तपाईँले प्री टेस्ट भनेको त्यो फर्स्ट पेपर जस्तो भयो क्या, त्यो पास नभइकन तपाईँले रिटर्न पेपर दिन पाइँदैन, फर्स्ट पेपर सेकेन्ड पेपर दिन पाइँदैन अब संस्थानको, त्यो है। ल हुन्छ। एपको भिडियो डाउनलोड गर्न मिल्दैन सर भन्नुहुन्छ। भिडियो डाउनलोड गर्न मिलेपछि बर्बाद भएन त, त्यो एपमै हेर्ने हो। ल एपमै हेर्ने, एपबाट हेर्ने है। कुनै एउटा बुक लिनु न बस्ने चाहिँ ऱ्यान्डम होइन, कुनै एउटा रिफ्रेसको लागि जुन बुक लिँदा पनि केही फरक पर्दैन। ल बिना नेट पनि चल्दैन अहिले। ल हुन्छ, ल हुन्छ, ल सबैजना धन्यवाद, शुभरात्रि है हजुर। मैले इन्ड गरेँ हजुर क्लास। ल सबैजनालाई धन्यवाद, भोलि भेटौँला। ल।